सरकारले आज जुन 1964 अर्बको बजेट जुन पेश गरेको छ त्यो समग्रमा धेरै उत्ताउलो र गैर जिम्मेवार छैन भन्ने टिप्पणी हामी गर्न चाहन्छौँ। अहिले पछिल्लो चरणमा हाम्रो नेसनल स्ट्याटिस्टिक्स अर्गनाइजेसनले हाम्रो अर्थतन्त्रको आकार 61 खर्ब अर्थात् 6107 अर्बको जुन इकोनोमी प्रोजेक्ट गरेको छ त्यसलाई 6% को आर्थिक वृद्धि र 5.5% को मुद्रास्फीति यो जोडेर नोमिनल झन्डै झन्डै 11, 11.5% को वृद्धि गर्ने हो भने यो बजेटको समापन हुँदै गर्दाखेरि हामी नेपालको अर्थतन्त्र करिब करिब 6700 अर्बको चाहिँ अर्थतन्त्रको आकार हुन्छ। त्यसैले अर्थमन्त्रीज्यूले आज जुन पेश गर्नुभयो 1964 अर्ब 67 खर्बको अर्थतन्त्रमा लगभग 30% को हाराहारीमा आउँछ। यसलाई हामीले धेरै गैर जिम्मेवार मानेका छैनौँ। यद्यपि विगत भूकम्पपछि यो उकालो उकालो लागेर एकदमै ठुलो आकारमा चाहिँ बजेट फुक्ने अनि माघमा गएर सुकाउने यो पुरानो रोगको चाहिँ निरन्तरता हुन्छ कि भन्ने चिन्ता चाहिँ हामीलाई छ। अर्थमन्त्रीज्यूलाई पनि यो सन्देश हामी दिन चाहन्छौँ, तपाईँले अहिले लिएर आउनुभएको 1964 अर्बको बजेट हामीले उत्ताउलो, गैर जिम्मेवार इत्यादि भनेका छैनौँ, तर घाँटी हेरेर हाड निल्ने हाम्रो त्यो विश्लेषण गर्ने हो भने चाहिँ यो पनि त्यही 15-16 खर्बभन्दा बढी खर्च हुने आधारहरू छैनन्। त्यसपछि हामीले के गर्यौँ त, यो अङ्कको स्वरूप र विश्वसनीयता चाहिँ पुरानै कुराको निरन्तरता हुन्छ कि भन्ने चाहिँ हामीलाई डर लागेको छ र त्यो बारे चाहिँ हामी सचेत गराउन चाहन्छौँ। त्यसपछि यो रेभेन्यू र एक्सपेन्डिचर होइन, राजस्वका विभिन्न कुराहरू पनि त्यति पत्यारिला छैनन्। अहिलेको जुन आर्थिक मन्दी छ त्योबाट अर्थतन्त्रलाई माथि निकास्नको लागि खालि खर्चै गर्नुपर्छ भन्ने छैन नि, कति कुराहरू नीतिगत पैसै नलाग्ने, रकम नै नलाग्ने नीतिगत घोषणाहरूबाट पनि अर्थतन्त्रलाई तङ्ग्र्याउन सकिन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।